nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिद्वारा प्रमुख चार दलका शीर्ष नेताहरूसँग भेटवार्ता, चाँडै सहमतिमा पुग्न आग्रह, माओवादी र एमालेद्वारा प्रधानमन्त्रीको उम्मेद्वार तोक्न कांग्रेससँग आग्रह, सरकारद्वारा 200 बढी कार्यकर्ताको मुद्दा फिर्ता शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिद्वारा सहमतिका लागि पुनः आग्रह शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले समय सीमाभित्रै सहमति जुटाउन प्रमुख दलका नेताहरूलाई मंगलबार पुनः आग्रह गर्नुभएको छ। राष्ट्रपति यादवले दोस्रो पटक मंगिर 21 गते भित्र राजनीतिक सहमतिको प्रधानमन्त्री सिफारिस गर्न दलहरूलाई समय दिनुभएको छ। राष्ट्रपति निवास शीतल निवासमा राष्ट्रपतिले दलहरूबीच सहमति नभए जनतामा राम्रो प्रभाव नपर्ने भएकाले यस विषयलाई गम्भीरतापूर्वक लिन आग्रह गर्नुभएको जानकारी नेताहरूले दिनुभएको छ। सोही पत्रिकाले शिक्षक सेवा नियमावली संशोधन 25,000 शिक्षक नियुक्तिको बाटो खुल्यो, हवाई जहाजभित्रै इजिप्टमा सर्पले टोक्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादी र एमाले कांग्रेसलाई भने उम्मेद्वार तोक शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादी र एमाले राष्ट्रिय सहमतिको सरकारका लागि कांग्रेसलाई औपचारिक उम्मेद्वार तय गर्न प्रस्ताव गरेका छन्। तीन दलका शीर्ष नेताहरूको बैठकमा दुई दलले कांग्रेसले उम्मेद्वार तय गरेपछि छलफल सजिलो हुने भन्दै औपचारिक नाम ल्याउन भनेका हुन्। बाबुराम भट्टराई नेतृत्वको सरकारलाई नै सहमतिको स्वरूप दिलाउने प्रयास सफल हुन नसकेपछि एकीकृत माओवादी पनि विकल्पमा छलफल गर्न तयार भएको हो। विपक्षी दलहरूले भट्टराई सरकारलाई कुनै पनि हालतमा समर्थन नदिने स्पष्ट अडान राखेपछि एकीकृत माओवादीलाई विकल्प सोच्नुपर्ने बाध्यतामा पारेको हो। कांग्रेसबाट कोइराला पार्टीले आज तोक्ने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कांग्रेसले औपचारिक रूपमा सभापति सुशील कोइरालालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गर्ने भएको छ। उसले बुधबार केन्द्रीय समितिको बैठक बोलाएको छ। तीन दलको बैठकमा माओवादी र एमाले औपचारिक उम्मेद्वार प्रस्तुत गर्न आग्रह गरेपछि कांग्रेसले बुधबार केन्द्रीय समितिको बैठक बोलाएर निर्णय गर्ने तयारी गरेको हो। प्रधानमन्त्रीका आकांक्षी मध्येका वरिष्ठ नेता शेरबहादुर देउवाले यसअघि नै आफू दावेदार नरहेको घोषणा गरिसकेका कारण कोइराला नै उम्मेद्वार हुने पक्कापक्की भएको हो। आकांक्षी मध्येका उपसभापति रामचन्द्र पौडेलले पनि कोइराला अघि सर्ने भएपछि सहयोग गर्ने संकेत दिएका हुन्। सोही पत्रिकाले 7,000को 4 अर्ब जोखिममा सहकारीको अधिकांश पैसा घर जग्गामा लगानी गरेकाले डुब्ने स्थिति, 12 घण्टाभित्रै दुईको विभत्स हत्या शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 200 माओवादीका मुद्दा फिर्ता शीर्षकको समाचारमा नागरिक लेख्छ, सरकारले विभिन्न 207 एकीकृत माओवादी नेता कार्यकर्ता विरुद्धका ज्यान मार्ने, अपहरण, डकैती, आगजनी लगायतका 20 थान मुद्दा फिर्ता लिएको छ। मंगलबार मन्त्री परिषद बैठकले मुद्दा फिर्ता लिएकामा सबैभन्दा बढी प्रधानमन्त्री बाबुराम भट्टराईको गृह जिल्ला गोर्खाका छन्। सरकारले झण्डै 20 थान मुद्दा फिर्ता लिएको छ। उद्योग मन्त्री अनिल कुमार झाले नागरिकसँग भने द्वन्द्वकालमा विभिन्न अपराधिक घटनासँग जोडिएका माओवादी नेता कार्यकर्ताको मुद्दा फिर्ता लिएको हो। सर्वोच्चका 5 न्यायाधीश आजबाट पदमुक्त शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संसदीय सुनवाई विकल्पमा मंगलबारसम्म कुनै निकास ननिस्केपछि बुधबारदेखि सर्वोच्च अदालतका 5 जना अस्थायी न्यायाधीश पदमुक्त हुने भएका छन्। एकपल्ट संसदीय सुनवाई भएका अस्थायी न्यायाधीशलाई पुनः सुनवाई गर्नु नपर्ने गरी न्याय परिषद ऐनमा संशोधनका लागि न्याय परिषदले दिनभर गरेको गृहकार्य विफल भएपछि 5 अस्थायी न्यायाधीशको पदमुक्ति निश्चित भएको हो। अस्थायी न्यायाधीश वैद्यनाथ उपाध्याय, तर्कराज भट्ट, ज्ञानेन्द्र बहादुर कार्की, भरत बहादुर कार्की र कमल नारायण दासको 2 वर्षे अवधि बुधबार सकिँदैछ। उनीहरू संसदीय सुनवाईबाट नियुक्ति भएका थिए। अस्थायी न्यायाधीशको म्याद थप गर्दा फेरि सुनवाई गर्ने परम्परा छ। संसद नभएका कारण 5 न्यायाधीश सर्वोच्चबाट बाहिरिने भएका हुन्। सोही पत्रिकाले राजनीति छोड्ने मुडमा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गेस पेपरमा प्रतिबन्ध शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारले परीक्षामा गेस पेपरको प्रयोगलाई प्रतिबन्ध लगाउने भएको छ। गेस पेपरका कारणले विद्यार्थीले पढ्ने क्षमता पूर्ण रूपमा ह्रास आएको ठोकुवा गर्दै शिक्षा मन्त्रालयले यो वर्षदेखि नै माध्यमिक र उच्च माध्यमिक तहमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। मंगलबार मन्त्री स्तरीय निर्णय गरी गेस पेपरलाई पूर्ण प्रतिबन्ध लगाउने भएको हो। शिक्षा सचिव सुरेश मान श्रेष्ठले यो वर्षको एसएलसी र उच्च माविको परीक्षामा गेस पेपर प्रयोग गर्न नपाइने निर्णय गरेको जानकारी गराउँदै गेस पेपर प्रयोगकर्ता र प्रकाशकलाई कारवाही गर्ने तयारी गरेको बताउनुभयो। सोही पत्रिकाले विदेशीले आफू खुसी भेटेकोमा उपप्रधानमन्त्री श्रेष्ठको आपत्ति, झापामा शरणार्थी शिविरमा भीषण आगलागी, सुन तस्कर सक्रिय, 4 करोड 60 लाखको सुन बरामद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आर्थिक वृद्धि दर 3.8मा झर्ने आईएमएफको अनुमान शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अन्तर्राष्ट्रिय मुद्राकोष आईएमएफले यस वर्ष नेपालको आर्थिक वृद्धि दर 3.8% हुने अनुमान गरेको छ। आईएमएफले सोमबार सार्वजनिक गरेको प्रतिवेदनमा यस वर्ष नेपालको आर्थिक वृद्धि दर 3.8% रहने अनुमान गरेको हो। गत वर्ष नेपालको आर्थिक वृद्धि दर 4.6% थियो। सरकारले चालु आर्थिक वर्षमा 5.5 आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। आईएमएफको प्रतिवेदनले सरकारी लक्ष्य प्राप्तिमा कठिनाई हुने देखिएको छ। समयमा बजेट आउन नसक्नु तथा राजनीतिक अस्थिरताका कारण आर्थिक वृद्धि दरमा कमी आउने अनुमान आईएमएफले गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.